दि पल्स नामक सङ्गठनको आयोजनामा हिज कालेबुङमा एउटा अन्तरक्रीया कार्यक्रम सम्पन्न भएको छ। विधायक रुदेन लेप्चासित अन्तरक्रीया कार्यक्रममा खेल क्षेत्र, सामाजिक संस्था, व्यवसाय चालक आदि विभिन्न पक्षका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कालेबुङमा विभिन्न क्षेत्रमा रहेका समस्या अनि समाधानको कुराहरू उठान गरिएको यस कार्यक्रमबाट आफूले धेरै कुरा जान्न सकेको अनि यसबारे पहल गर्ने विधायक रुदेन लेप्चाले बताएका छन् भने कार्यक्रम आयोजनाको उद्देश्यबारे दिपेश घतानीले जानकारी दिएका छन्।
काम चाहिँ अझैसम्म हामी गर्दैछौँ जस्तो मलाई लाग्छ। र यो माहौल आउनु, एउटा कन्क्लेभ राख्नु जहाँ एउटा फ्री एउटा प्लेटफर्ममा आदान प्रदान हुनु, यो एउटा ठुलो कुरो हो। एउटा के भन्नु, एउटा प्रोग्रेसिभ एउटा सोसाइटीको झलक यहाँ मैले पाउँदैछु र यसको इम्पोर्टेन्स पनि धेरै छ। सायद आज जति पनि यहाँ चर्चा परिचर्चा भयो त्यसमा सायद मनन गर्नुहुन्छ होला सबैले, यो एकदम कार्य प्रणालीमा आउँछ भन्ने पनि मलाई आशा छ। अनि अर्को कुरा म भन्न चाहँदाखेरि चाहिँ व्यवस्थापनले चाहिँ एकदम भोगेको व्यक्ति चाहिँ म पनि हो। 10 वर्ष अगाडि शान्तिनिकेतनमा पढेँ, यहाँबाट रक स्टार जस्तो भएर गएको थिएँ। त्यहाँनिर आफ्नो ल्याङ्ग्वेजको बारेमा, आफ्नो बारेमा मैले रियलाइज गर्नु पाएँ र त्यहाँ त्यो ठाउँले मलाई नेपाली वर्णमालाको अ आ क ख को कार्टुन बनाउने र एउटा म्युजिक रेकर्डिङ गर्ने एउटा माहौल मलाई त्यो जग्गाले प्रोभाइड गर्यो र मैले त्यो।
देवानन्द सेयर गर्ल्स एकाडेमीसँग आबद्ध छु, तर सँगसँगैमा म एउटा स्पोर्ट्समा माया गर्ने व्यक्ति भएको कारणले गर्दा पनि हो। आज यहाँनिर जुन चाहिँ एउटा टपिक तपाईँले पहिल्यै हालिदिनु भयो नि, स्पोर्ट्स के थियो तपाईँको यो प्लेइङ फर the hills भनेर, अनि त्यहाँनिर फुटबल मात्र मैले अलिकति कन्सन्ट्रेटेड भएको जस्तो देखेर, अनि अर्को कुरो चाहिँ म यहाँनिर हजुरहरूको अगाडि एउटा सुझाव, विशेष यहाँ हाम्रो एमएलए सर हुनुहुन्छ, यहाँनिर धेरैचोटि उहाँको भाषणमा हामीले सिस्टमेटिक हाम्रो डिस्ट्रिक्ट भएको छैन भन्ने कुरा घरिघरि राख्नुहुन्छ। अनि मलाई लाग्छ पश्चिम बङ्गालको प्रत्येक जिल्लामा त्यहाँनिर चाहिँ डिस्ट्रिक्ट स्पोर्ट्स काउन्सिल आधिकारिक तौरमा हुन्छ। कालिम्पोङमा डिस्ट्रिक्ट स्पोर्ट्स काउन्सिल आधिकारिक तौरमा भएको छैन, एउटा कुरो त्यो।
इन्टरेक्सनल प्रोग्राम हो रहेछ। म यहाँ आएपछि बुझेको, विशेष पल्स ग्रुपका भाइहरूले अस्तिदेखि निम्तो दिएको थियो, एउटा यस्तो प्रोग्राम गर्ने इच्छा छ, तपाईँ आइदिनुहुन्छ भन्दाखेरि आजको डेट तय गरिएको थियो। अनि यसमा को को आउँदैछ मलाई खासै थाहा थिएन। अनि समाजका त्यस्ता तबकाका मानिसहरू जो विभिन्न फ्रेटर्निटीसँग आबद्ध छ उहाँहरू आए। अनि मैले राख्ने कुराहरू, मलाई सोधेका प्रश्नहरू जो हामी प्रशासनभित्रकै एक हिस्सा भएर छौँ, मैले जवाबहरू दिने पर्याप्त प्रयासहरू गरेको छु, तर त्यो यथेष्ट हो भन्ने कतै होइन। जोमा म आफैमा धेरै कुरा सिक्न र कमजोरीहरू छ, जसलाई सब प्रकारको एन्सर एकदम ठिकसँगले दिएँ भन्ने सन्तुष्टता भन्ने कुरा कतै होइन। तर आजको अरूसँगको इन्टरेक्सन्सले यति हो, ममा भएको अज्ञानता, ममा मैले अझै नसिकेका कुराहरू धेरै भाइहरू, जसमा निरेश होस् अनि हाम्रो मथेज्यू जो वर्णमाला परिवारबाट हुनुहुन्छ र कति लेक्चर्सहरू जो यङ भाइहरू आएका थिए, कति इन्टरप्रेनरहरूबाट, यसरीबाट सिक्दा जान्दाखेरि के थाहा लागेको छ भन्दाखेरि हामी धेरै गर्न पर्ने कामहरू छ जो हाम्रो जिम्मेदार भएर पनि त्यसलाई ओभरलुक गरिराखेको छ। यसलाई कसरी हुन्छ ठिकसँगले सच्याएर लानुपर्छ भन्ने कुराहरू जानकारीमा ल्याएका छौँ। जोहरू आज उपस्थित थिए भन्यो भने समाज अनि कालिम्पोङलाई एउटा नयाँ सेप दिउँ भन्ने उद्देश्यले प्रेरित जमात आज विशेष प्रेजेन्स थियो। कतिवटा कुरा म जुन प्रकारले एउटा मोनोटोनले काम गरिरहेको छु त्यो ठिक होइन, यसो हो भन्ने खालको आफैलाई पनि एउटा दोस्रो तरहले सेभ गर्न पाएको छु। त्यो कारणले गर्दा म आजको प्रोग्राम चाहिँ सकारात्मक रहेको छ, हरेकले यसरी सोचेको छ, देखेको छ भन्ने कुरा म विश्वस्त छु।
विशेष गरी भन्नुपर्ने सोच्नुभएको के छ?
रुरल कनेक्टिभिटी माथि जो कतिवटाले पछाडि भन्यो त्यो माथि हामीले काम गरिरहेका छौँ। निश्चय नै यसको रिजल्ट आउँदो 2 वर्षभित्रमा देखिन्छ, किनभने स्टार्टिङ स्टेजमा छ, कति काम गरेर फुल्ली एक्जिक्युट भइसक्नु टाइम लाग्छ। तथापि त्यसरी कालिम्पोङलाई फर्दर हेर्नुपर्छ र धेरै इन्फ्रास्ट्रक्चर वाइज र टाउन बेस टुरिज्म पनि यसलाई डेभलप गर्नुपर्छ भन्ने खालको जुन चाहिँ सुझावहरू राखिएको छ आजको हाउसले। अनि त्योभित्र के के गर्नु सक्छ, गर्नु रहेको बाँकी रहेको चिजमा चाहिँ कालिम्पोङमा ट्राफिकको व्यवस्था र कार पार्किङको व्यवस्था सबैभन्दा जटिल रहेको छ। त्यो माथि हामी काम गर्नुपर्छ भन्ने आज जिम्मेदार बोध भएको छ। निश्चय नै कालिम्पोङ म्युनिसिपालिटी गरिराखेको छ, त्यसमा कुनै दुई मत छैन। तथापि यसलाई बढेर टाउन डेभलपमेन्टको निम्ति, अर्बन डेभलपमेन्टको निम्ति के गर्न सक्छ त्यो माथि चाहिँ एउटा जिम्मेदार बोध भएको छ। भविष्यमा म्युनिसिपालिटीसँग मिलेर धेरै काम गर्नुपर्छ भन्ने कुराहरू छ र प्रशासनिक रूपमा धेरै दुविधाहरू छ जो कालिम्पोङले स्पोर्ट्समाथि धेरै कुराहरू, स्पोर्ट्स काउन्सिल, डिस्ट्रिक्ट काउन्सिलको कुराहरू गरियो, त्यो कतिपय दुविधाजनक छ। कालिम्पोङ धेरै क्षेत्रमा अधुरो छ, कारण कालिम्पोङ इटसेल्फ एउटा डिस्ट्रिक्ट हुँदाहुँदै पनि प्रशासनिक व्यवस्थाको रूपमा पूर्णतया फुल फ्लेजेडली अझै कमसेकम 20% जस्तो छ, जसमा कालिम्पोङ फुल फ्लेजेडली डिस्ट्रिक्टको तुलनामा उभिन सकेको छ, अरू डिस्ट्रिक्टको रूपमा उभिन सकेको छैन। त्यसमा काम गर्नु सकिनु छ र गर्नुपर्छ भन्ने लाग्छ। त्यो यसले अलिकति समय लिन्छ र तर त्यसको मतलब यो होइन गर्नु सक्दैन भन्ने कुरा होइन, गरिन्छ, गर्नु नै पर्छ भन्ने लाग्छ मलाई।
म दिपेश सिंह घतानी र म हाम्रो एउटा अर्गनाइजेसन रिसेन्टली हामीले एउटा स्थापित गरेको दि पल्स भन्ने, र यो चाहिँ एउटा डायलग एन्ड इन्टरेक्सन प्लेटफर्म बनाउने हामीले कोसिस गरेको। यो प्रथमपल्ट हामीले सायद मलाई लाग्छ कालिम्पोङमा कुनै पनि अर्गनाइजेसनले यो खालको प्रोग्राम गरेको प्रथमपल्ट होला। हामीले एउटा युथ इन्टरेक्सन कन्क्लेभ भनेर राखेका थियौँ आज। स्पेसली हामीले की स्पोक्स पर्सन चाहिँ की नोट स्पोक्स पर्सन चाहिँ हामीले एमएलए साहबलाई बोलाएको थियौँ, हाम्रो माननीय एमएलए विधायक श्रीमान रुदेन सादा लेप्चा। र विशेष हामीले यो कार्यक्रममा चाहिँ यो सबै क्षेत्रका कार्यक्षेत्रका व्यक्तित्वहरूलाई हामीले निमन्त्रण गरेका थियौँ। हामीले म्युजिकबाट, क्राफ्ट आर्टबाट, तपाईँको बिजनेस क्लासबाट, तपाईँको एनजिओजहरूलाई है, हामीले तपाईँको एजुकेसनिस्टहरूलाई, साथै इन्टरप्रेनर्सहरूलाई पनि बोलाएका थियौँ। र हाम्रो एउटा ध्येय चाहिँ के हो भन्दाखेरि एउटा यस्तो साझा प्लेटफर्म हामीले यो एउटा बनाउन सकौँ जसमा कि युथ्सहरूले आफ्नो भोइसेसहरू, आफ्नो जति पनि आफ्नो भावनाहरू छ, आफ्नो विचारहरू छ व्यक्त गर्नु सकोस् र एउटा साझा एउटा प्लेटफर्म जहाँ चाहिँ लिडरसिप र युथमाझ एउटा इन्टरेक्सन होस् र त्यो इन्टरेक्सनले चाहिँ भोलिको कालिम्पोङ कस्तो हुनुपर्छ भन्ने एउटा रोडम्याप तयार होस् भन्ने हाम्रो एउटा उद्देश्य थियो। र मलाई लाग्छ आज जुन प्रकारले सबैजनाले उपस्थिति दिनुभयो, जुन प्रकारले हामीले निमन्त्रणा गरेका थियौँ, थुप्रै क्षेत्रबाट, कार्यक्षेत्रबाट प्राय प्राय सबैले उहाँहरूले हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो र आउनुभएको थियो। र म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो माननीय एमएलए साहबलाई, किनभने उहाँले आफ्नो प्रेजेन्स दिएर उहाँले जुन प्रकारको एउटा हेल्दी डिस्कसन भयो आज, सायद यो प्रथमचोटि होला युथ्सहरूले आफ्नो विचार राखेर आफ्नो, किनभने हेर्नुहोस् मलाई लाग्छ, हामीलाई हाम्रो अर्गनाइजेसन लाग्छ के भन्दाखेरि यो एउटा निड अफ the our हो। भोलिको कालिम्पोङ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ कुनै पोलिटिकल सिस्टमले तय नगरेर, कुनै पोलिटिक्सले तय नगरेर युथहरू र यो सिभिल सोसाइटी र लिडरसिप दुइटै बसेर चाहिँ तय गर्नु जरुरी जस्तो लाग्छ मलाई। र त्यो हिसाबले चाहिँ हामीले यो अर्गनाइजेसनले हामीले यो एउटा साझा एउटा प्लेटफर्म।